बाटो खनिरहेछ, चलिरहेछ होइन, तर हाम्रो कुनै प्रतिरोध छैन। भित्रभित्र चाहिँ चिठी पठाएन भन्ने भएन नि, त्यो त जनतालाई थाहा हुने कुरो भएन, त त्यो त अन्तर्राष्ट्रिय जगतलाई पनि थाहा हुने कुरो भएन। त त्यसको त बाटो खनिँदैछ भनेर त्यसको विरोध त निरन्तर भइराख्नु पर्थ्यो नि त होइन। त्यसले मलाई चाहिँ अहिले अप्ठ्यारो सरकारलाई परेको चाहिँ बाटो खनिरहेको छ, अहिले चाहिँ उद्घाटन गरेपछि मात्रै अनि सरकारले प्रतिक्रिया दिने कुरोले त्यो त सरकारले आफैले चाहिँ संसदमा जानकारी गर्नुपर्छ, ल बाटो खनिँदैछ के गर्ने हो होइन भनेर राजनीतिक दलहरू बोलाएर छलफल गरेर भारतले बाटो खन्न रोकिया छैन होइन, अगाडि बढाइरहेको छ, के गर्ने हो भनेर त्यो भन्नु पर्थ्यो नि त होइन, भनेर छलफल गर्नु पर्थ्यो। अब राजनीतिक दलहरू संसदमा ल्याएर राख्नु पर्थ्यो। अब अहिले के भयो, अहिले बाटो खनेर उद्घाटन गरिसकेपछि अनि हामी यहाँ ल्याएर जब अरूले कुरो उठाउँछन् अनि त्यसपछि हामी बोल्नु त्यो राम्रो हो त।
जुन सीमा अतिक्रमण भएको छ त्यो अत्यन्तै निन्दनीय छ, भर्त्सना योग्य छ र भारतको जुन मिचा प्रवृत्ति छ त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। र सरकारले पनि त्यस क्षेत्रमा सडक निर्माण भइराखेको थाहा पाएको वर्षौँ बितिसक्दाखेरि पनि अदेखा गरेर जुन ठोस कदम चाल्न सकेन कि त्यसप्रति पनि म खेद व्यक्त गर्न चाहन्छु। र अब सबै प्रकारका संयन्त्रहरू प्रयोग गरेर चाँडोभन्दा चाँडो, मैले त हिजो सदनमा पनि चाहिँ भनेको छु कि प्रधानमन्त्री प्रधानमन्त्री तहमा कुरा हुनु पर्यो, त्यहाँदेखि भएन भने अन्तर्राष्ट्रियकरण गर्नु पर्यो, संयुक्त राष्ट्र सङ्घमा जानु पर्यो, जहाँ गएर भए पनि अब यो सीमा सम्बन्धी समस्या समाधान गर्नु पर्यो। तत्काल त्यहाँ जुन बाटो निर्माण कामहरू भइराखेको छ त्यसलाई रोक्नु पर्यो र हाम्रो भूमिबाट भारतीय सैनिकहरू फिर्ता गर्ने काम पनि गर्नु पर्यो।
सुगौली सन्धिपछि नेपालमा त्यो सिमानालाई पुनरावलोकन गर्ने कुनै त्यस्तो छलफल बहस भएको छ, त्यो भूमि नेपालको। तर भारतले त्यसमा आँखा चाहिँ गाडेको कुरा सबैलाई प्रष्ट छ। तर त्योभन्दा अरू सरकारको बेलामा भारतले त्यसका प्रति भारतले आफूले विवाद गर्न चाह्यो भने पनि कुनै पनि सरकारले नेपालको कुनै पनि प्रधानमन्त्री हुँदै गर्दा, चाहे गिरिजाप्रसाद कोइराला, किसुनजी हुँदा, त्यसपछिका धेरै प्रधानमन्त्री हुँदा, मनमोहन अधिकारी, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा हुँदा पनि भारतले त्यो भूमिलाई आफ्नो नक्सामा प्रकाशन गरेको थिएन। त्यसपछि पनि अब नेपालको भूमि हुँदै मानसरोवरसम्म जानेको यात्राको बाटो बनाउने, सडक मार्ग बनाउने, उद्घाटन गर्ने भारतले त्यस्तो मनोबल बनाएको थिएन। तर यही सरकारको पालामा किन के अरे बाटो बनायो, किन नक्सा प्रकाशन गर्यो, यो त नियोजित रूपमा छ नि। त्यसैले यो सरकार राष्ट्र राष्ट्रियताका प्रति जिम्मेवार छैन।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।